सम्पूर्णलाई नमस्कार। मेरो मेगी ब्लगमा welcome भन्न चाहन्छु। आज चाहिँ मैले यो बेलुका पाखा नारायणीको यो लामो पुलको साथै नारायणीको यो हल्का बढ्दो नदीको बहाव र यो दृश्यहरू मैले तपाईहरूलाई देखाउन गइरहेको छु। यो पारी देखेको चाहिँ मैले गैँडाकोटको इलाका पर्यो भनौँ र यतातिर दाहिनेतिर यसरी घुमाएपछि पुरा माथिबाट नारायणी नदी यसरी बगेको छ। भर्खरै मात्र सानातिना पानी परेको थियो। नारायणी नदी हुन त हिजोतिर नि पानीको बहाव चाहिँ यति नै थियो, भए पनि त्यति साह्रो बढेको छैन। यो चाहिँ लगभग पानीको बहाव चाहिँ ठुलो नै छ भनौँ। यो चौतारालाई छोएको छ हल्का। यो चौतारालाई अलिकति बाढी आयो भने यो चाहिँ क्रस हुन्छ साथीहरू। यो पुरा मैले बेलुकाको सिन तपाईँहरूलाई देखाउन गइरहेको छु। यो राम्रो सिन छ र माथि मैले यो डाँडा कालिकाको भ्यू पनि मैले तपाईँहरूलाई देखाउन भ्याएँ भनौँ। यो चाहिँ यो मैले देखाएको घर चाहिँ यो केबल कारको मेन मेसिनको घर नै भनौँ र अफिसियल पनि यहीँ नै छ। तल गैँडाकोटको तल त्यताबाट लगभग 2-3 वर्षको समय अवधि भइसकेको अवस्था हो यो केबल कार चाहिँ चलेको। राम्रो सिनहरू भर्खरै लाइट जलेको अवस्थामा मैले तपाईँलाई देखाउन गइरहेको छु। यो पानीको बहाव चाहिँ निकै धेरै ठुलो मात्रामा फैलिएर बगेको अवस्था हो। यहाँ चाहिँ माथि देवघरबाट आएको दृश्य चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। यो सानो सानो स्टलहरू छ, यसमा मोमो, चाउमिन हैन, चटपटे, अनेक किसिमका हैन परिकारहरू यहाँ हामीले खान पाइन्छ। र यहाँ चाहिँ अहिले चाहिँ पानी परेको कारणले चाहिँ अलिकति चहलपहल चाहिँ कमै छ। धेरै मान्छेहरू थन्किएर बसेको छ। सायद मौसम राम्रो भयो भने पक्कै पनि यो निकै रमाइलो चाहिँ हुने अवस्था हो। ल गाइस, हामी चाहिँ घर आइपुग्यो। यहाँ चाहिँ ल श्रीमती चाहिँ रक्सी खाएर बस्यो कि के हो यहाँ?
होइन हो ड्याडी, भर्खरै खेलेर आएको।
कोक खाएर बस्यो है, रक्सी खाएर बसेको भन्दा नढाँटिकन।
2 गिलास पानी खायो अनि 1 गिलास कोक हो के।
ब ब ब।
हेर्न पसिना कस्तरी आयो, कपडा हेर्नु पसिना। कति गेम खेल्यो?
त्यही त नि, लास्टै गर्मी छ चितवनमा, के गर्ने?
गर्मी त ठिकै हो कि ड्याडी, त्यो खेलेर आएर हो कि यस्तो भयो।
मोटा छ हौ ड्याडी, मोटा छ।
त्यो चाहिँ भएन यार, टु प्याट निस्क्यो रहेछ यार। दुईटा तिनवटा खाँचो,
यो प्याज त युकेबाट ल्याएको हो क्या।
तिनवटा खाँचा निस्क्यो रहेछ।
अब
ल ल, अब चाहिँ यो घटाउनु पर्छ।
यस्तो पसिना
भात
कम त दुःख भएको छ यो घटाउनलाई।
चाहिँ आज चाहिँ मलाई भोक लाग्यो, भात चाहिँ फेरि हिजो जति खानु पर्यो है।
होइन होइन,
तिउन के छ, म केही पनि खाएको छैन नि त बिहानदेखि।
केही पनि खाएन, कसरी भरेको ड्याडी? फ्रुट खाँदैछ, कफी खायो, फ्रुट खायो, त्यही त हो नि।
फ्रुट दुईवटा सुन्तला खाएर त हुन्न मलाई।
दुईवटा सुन्तला, स्याउ, कफी,
अब भने खाना के खाने हो, खाना बनाऊ। दाल त लाछ म,
दाल तरकारी छ, मैले रोटी बनाउने हो।
तरकारी के को छ, रोटी कहिलेको रोटी, अस्ति कुनेको,
होइन, मैले मुसिराखेको छ, चारवटा मात्रै बनेर यत्रो, त्यो फालिदिने हो।
अस्तिको त हुन्न है।
न त भने
के मैले खाने? म फेरि कोक खानालाई फेरि मन लाग्दैन कि, यस्तो छ फेरि अलिकति छ, फेरि पनि के
रातै भयो पसिनाले।
अब बुढाबुढी मात्रै हो, के गर्ने।
पसिना कतिको आएको छ?
पसिना छ, अलिअलि आएको छ,
अलिअलि होइन,
पुरा भिजेको छैन कि, कपडा लुछुर्कै भिजेको छैन, भिज्न त भिजे। अलिकति ल्याउन कोक ल्याऊ।
लास्टै मोटाइ छ ड्याडी, कस्तो सोए सोही भनेछ।
मैले अब उताबाट आएपछि खासै मैले 2 हप्ता जति अब लगभग हुन लाग्यो। एक दिन खाइयो रक्सी,
रक्सी होइन, त्यो पनि बियर हो।
बियर खाइयो, त्यहाँबाट मैले खाएको छैन है साथी हो, मैले रक्सी खाएको छैन।
गुड,
अब यो कहिलेसम्मलाई हो यो मलाई थाहा छैन, सायद खाइन्न होला खाना त, कहिले कहिले खान्छु, बियर खान्छु, त्यो पनि फ्रीमा है, फेरि
सधैँभरिलाई हो। फेरि म कसले दिन्छु हौ ड्याडी?
फ्रीमा खाने हो नि त,
फ्रीमा दिने मान्छे छ र त फेरि?
किनेर त पैसा छैन मसँग।
ए हो,
300-400 भन्छ टुबोक बियरलाई, 420 गर्छ, अझै बढी पो गर्छ क्या हो। अनि त्यति महँगो बियर म खान सक्दैन हजुर, के गर्ने।
कस्तो सास बढेको क्या ड्याडी।
अब बियर खाने पैसा चाहिँ मलाई चाहिँ तपाईँहरूले दबाएर सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सधैँभरि यसरी हाम्रो भ्लगमा जोडिरह्यो भने चाहिँ हुन्छ है फेरि।
लाइक गरिदिनु। नहुने असम्भव केही पनि छैन।
चाहिँ मजा गरेको यो त है। चलो रेला गरेको, रेला रेला हुन्छ नि है, त्यो चाहिँ भइहाल्छ। अब बुढेसकालमा के के बोल्न मन लाग्छ, रेलै भनौँ अब। त्यति साह्रो चाहिँ गर्न जान्दैन फेरि पनि। ल अब भने भात पकाउनु पऱ्यो हेर श्रीमतीज्यू, रोटी भने पनि भातै भने पनि अलिकति मलाई कोक लिएर आऊ, त्यहाँबाट चाहिँ हामी ल हो र।
रोटी बनाउने हो ड्याडी, मैले रोटी मुसिराखेको छु। एकछिन ठ्याक्कै मारौँ केटा। ओके, सास बढेखामा त बेसरी। आज मैले
तेरो यो पाखुरो त जस्ता तस्तै छ त यार, डन यार, यस्तो माथि गर्दा यस्तो।
हुन्छ
ओहो
झोले छ झोले।
जोले जोले ए लेथ्रे तेथ्रे हाले त यो त टाइट हुनुपर्छ नि।
अय्या,
अनि हाम्रो घरमा यस्तो तगडा छ हेर्नु यहाँ, यस्तो यस्तो
यो भनेको काम गरेर माम दिने हात हो।
हतौडा हतौडा यस्तो हुनुपर्छ
यो भनेको यसो यसो अलिअलि चलाएर फुलाउने हात हो।
गरेर यस्तो के भएको यार त्यस्तो हातहरू। झन् त भात चाहिँ पकाउन सकेको रहेछ त्यो हातले, भाँडा माझ्न, भात पकाउन, अनि राइस कुकरको भात पनि उचाल्न सकेको
आज त खेल्ने मान्छे धेरै नभएर धेरै गेम खेल्यो कि।
हो।
अब अगाडिको साथीले टिप्न नसकेपछि अगाडि पछाडि आफै दौडिनुपर्छ, सेन्टी हुन्छ एकैछिन।
हो र ल ल यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो।
हजुरलाई गुनासो।
यति नै गाउँ है साथीहरू, गीत धेरै गायो भने फेरि म भाइरल हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ फेरि मेरो।
यहाँ आउला फेरि थिच्दा थिच्दा फेरि।
अरू केही होइन, तपाईँहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। मैले गीत चाहिँ बवाल गाउँछ है, तर यो गीत चाहिँ यसै है मनोरञ्जनको लागि गाइदिएको होइन, सम्झना बिर्सना भन्छ नि, त्यही हिसाब किताबले गाइदिएको होइन सबैलाई। अनि चाहिँ गीत चाहिँ धेरै नै छ, अब नगाम होला, कसैको घोडाबाट आँसु आउला, कसैको रियल्ली आँखैबाट नि आउन सक्छ है। घोडाबाट चाहिँ मैले त्यो मजाक गरेको, कसैको नि आउँदैन। फेरि पनि ल अब भने हामी चाहिँ जानुपर्छ साथीहरू। धेरै उसहरू चाहिँ गन्थन मन्थन चाहिँ नगरौँ, आजलाई भात खाने कार्यक्रम चाहिँ छुटिराखौँ भन्दै चाहिँ म बिदा हुँ क्यारे है, कसो हो?
कुनै एउटा गीत जाओस् न त मेरो लागि, मेरो लागि।
धेरै भयो यार। तिम्रो लागि? आहा, तिम्रो लागि त मैले गीत अब
ल है, मेरो लागि के गीत गाउने रहेछ है। ल सुन्नुहोस् है साथीहरू, सुन्नुहोस्।
त्यो बिहा गरेदेखिको यो चिउतान झरेर है, अनि यता इन्डियाको नोकरी गरेदेखि फेरि यहाँ आएर बसेको है, यो अवस्थामा है।
कति वर्षमा?
कति उमेर भइसक्यो, लगभग मेरो 51 वर्ष, तिम्रो 46-45 वर्षको उमेरमा है।
यस।
अब कहाँदेखि कहाँसम्म पुऱ्यायो भन्ने गीत चाहिँ होइन, अलिकति जाओस् गर्नुपर्छ कि हो यार। तर गीत चाहिँ जान्दैन, स्वर नै छैन है। फेरि पनि विरहीको भकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाउनु सारङ्गीलाई सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन।
सारङ्गी सारङ्गीको धुन सम्झी सम्झी रुन्छ मेरो मन।
डड्याङ डड्याङ यो जिन्दगीले
यो जिन्दगीले के गर्यो
के गर्यो के गर्यो,
हात पट्टिने रहेछ त्यो।
यो जिन्दगीले के गर्यो के गर्यो।
जिन्दगी अब लसुनको लागि बारी रेडी।
ल आज चाहिँ बुढीले जोस चल्दै रहेछ काफी। ल पुरै बारी चाहिँ पुरै यहीँदेखि खनेर भ्याएछ है, यत्रो बारी खनेर भ्याएछ।
लसुनको लागि बारी रेडी।
ल हेर है,
युकेबाट आएको बोसो सबै यहाँ पिगाल्नु पर्यो।
ल पुरै खनी भ्याएछ। ल ल खाना खाना आज सकिनुपर्छ, सकिनै ला,
अब फेरि ब्याडमिन्टन खेल्न जाने हो नि साथीहरू आयो भने
त्यो भ्याएर जानुपर्छ।
जाने हो खेल्न पनि। यता रवि बेला भएको छैन
त्यहाँ अलिक कमलो भएछ है, त्यता कमलो भएछ कि।
यो त बहिनीले खनिराखेको रहेछ कि
यति आधी जति
यता उता खनेको भएर अलिक कमलो भयो। फेरि यता पनि बारी अस्ति बिचरा बहिनीले खनिराखेको रहेछ। बारी पनि साग खानलाई रेडी बनाइराखेको छ बहिनीले।
अब अलिअलि पानी पऱ्यो भने त्यहाँ त्यो साग छरिदिने सारिदिने होला कि त्यतै छोडिदिने होला कि?
साग
अँ, त्यो त बाक्लो बाक्लो त ओखलेर खानुपर्छ कि।
मैले अस्ति दुई छाता खाएँ बहिनी।
अनि बाक्लो बाक्लो किन थुपारेर राख्ने हो त? हेर्नु, यस्तो बाक्लो छ। यो सिमी नि खोइ फल्ने सिमी हो कि
साग त।
लसुनको उयो उसको लसुन भन्दा पनि सिमीको जरा।
लसुन त अहिले कहाँ रोप्छ त, पछि पो हो त।
लसुन अब यो महिना त सिद्धिनै लाग्यो त अनि।
आज 18 भइहाल्यो भोलि।
कहिले हो र? असोजमा होइन रोप्ने?
अँ, असोजको दसैँभन्दा अगाडि नै रोप्नुपर्छ दिदी।
असोजको पहिलो हप्तातिर।
बरु यता त्यो उसहरू लगाऊँ न अरू त्यो।
के काउली गन्दा?
होइन, गाजर र अलिकति धनियाँ, अलिकति गाजर, मुला र त्यो साग के चाइनिज साग।
केही पनि नरहेछ त नि त्यहाँ।
सलाद।
बिउ राम्रो पाउँछ कि।
सलाद खाने।
मुला कत्रो ठुल्ठुलो भएको
सलाद खाने साग चाहिँ यहाँ लगाउनु पर्छ।
त नि हिजो गएको होइन त ड्याडी?
हो।
आउँछ अरे, पानी अझै ठुलो पर्नेवाला छ अरे, त्यही भएर नल्याएको भन्छ।
दिदीलाई बोलाइसक्नु भयो।
आयो आयो।
ल।
ल, छोडिदियो अब।
ओहो। भोलि।
गेमतिर लाग्यो।
ल, बाग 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 बाग।
Bye bye. See you.